अयो नि आमा, मरे। अयो नि आमा, मरे। अयो नि आमा,
नआत्तिउ नआत्तिउ गोमा, नआत्तिउ।
अयो नि आमा, मरे। अयो नि आमा, मरे।
अलि बल गर गोमा, बच्चा पाउन यत्तिकै कहाँ सजिलो छ र।
मरे नि आमा। अयो नि आमा, मरे।
छोरो पाउँदा त दुःख भइहाल्छ नि, अलि बल गर।
अयो नि आमा,
यो त केही दुःख होइन, आइमाई मान्छेले कस्तो दुःख त सहनुपर्छ।
अयो नि आमा, मरे। अयो नि आमा,
बुहारीलाई अलि बढी नै भएको हो कि हेल्पोस्ट लाने हो कि?
ला यो पनि त यहीँ घरमै जन्मेकी हो के अरे, पर्दैन।
कस्तो पर्दैन भन्छ। जा अलि गाह्रो नै भएको हो कि बुझ। गाह्रो नै भएको भए लगिहाल्नु पर्यो।
होइन, बेसरी नै गाह्रो भएको भने हेल्पपोस्ट लाने हो कि?
नआत्तिउ नआत्तिउ गोमा, नआत्तिउ नआत्तिउ।
हेर्नुहोस् त हजुरआमा, मैले भाइको लागि कस्तो राम्रो गुडिया बनाएँ नि।
ल गएँ नानी, मलाई हतार छ।
हस् हस्।
त कहाँ गएछन् घरका जहान, कोही छैनन् त। नानी तिमी भित्र जाऊ, म साँझ आउँछु है।
मम्मी हेर्नुहोस् त, मैले भाइसँग खेल्नको लागि गुडिया बनाएकी छु नि। मम्मी, हजुरले भाइ पाउनु भएपछि हजुरबा, हजुरआमा, बाबा किन घर छोडेर जानुभएको?
नानी, यो तिम्रो भाइ होइन, बहिनी हो।
घरमा सुत्केरी बुहारी छ, हामी बुढाबुढी नै यता छौँ। छोरो पनि भौतारिएर कता गयो? जाऊ बरु तिमी एकपल्ट घर। होइन, तिमी पनि सुत्केरी भएकै त हो। यस्तो बेलामा कस्तो स्याहार चाहिन्छ भन्ने कुरो तिमीलाई थाहा छैन? अघि पछि नहेरे पनि यो बेलामा त अलिकति राम्रोसँग हेरचाह गर।
होइन, त्यति साह्रो माया लागेको भए आफै गएर स्याहारे भइहाल्छ नि। मलाई त त्यो अलक्षिणाको थुतुनो पनि हेर्न मन लागेको छैन।
आइमाई भएपछि आइमाईको कुरा त बुझ्नुपर्छ नि। सुत्केरी हुँदा कस्तो स्याहार चाहिन्छ भन्ने कुरो त तिमीले बुझेकै छौ नि।
स्याहार सुसार त छोरा पाउनेलाई पो गर्छन् त, बेतै पछि छोरी पाउनेलाई पनि स्याहार सुसार गर्छन्।
ज्यान त जे जन्माए पनि कमजोर भइहाल्छ नि। तिमीले पनि त तीन तीनवटा सन्तान जन्माएर भोगेकै हो के रे।
ए, मैले त खत खत दुईटै छोरा जन्माएको थिएँ, छोरी जन्माएको भए हेर्थे तपाईँको बा आमाले मलाई।
नमस्कार है ठेकेदार साहब, जात्रै झोक्राएर बस्नु भएको छ, घाटा खाइयो कि क्या हो? ठेकेदार साहबको भाउ बढे जस्तो छ, हामीसँग बोल्न त पैसा तिर्न पर्ला जस्तो गर्नुहुन्छ त।
होइन होइन, त्यस्तो होइन। अब मनमा के के कुरा खेल्छन् अनि अलिअलि कारोबारको तनाव। अनि कता हिँड्नुभयो?
अब कता आउने, घरमा बाख्राले पाठै पाठा पाएर माउलाई दिन दाना नभएर मकै बेसाउने हिँडेको। ए साँच्चै तपाईँको घरमा त लक्ष्मी पो जन्मिछन्, बधाई छ है बधाई छ। न्वारनको बेलामा यसो भजभतेरो गर्न बोको चाहियो भने मेरा छन्, सम्झेर आउनु होला है, सम्झेर आउनु होला।
ओहो ठेकदार साहब, आज त दिउँसै पाल्नु भएछ त, बस्न मात्रै हो कि ल्याउने हो? सितन त्यही त होला नि।
मम्मी,
नानी, बहिनीलाई समात्छौ?
मम्मी, तपाईँले किन भाइ नपाउनु भएको? मम्मी, के भयो तपाईँलाई? भन्नु न, तपाईँले भाइ किन नपाउनु भएको? बहिनीलाई भाइ बनाउन मिल्दैन मम्मी। बहिनीलाई भाइ बनाएपछि त बाबा, हजुरबा, हजुरआमा सबैजना खुसी हुनुहुन्छ होला। अनि पछि मैले तिहारमा पनि भाइलाई टिका लगाइदिन्थेँ।
गाई बाख्रा भोकै कराएका, म भइन भने त गाई बाख्रा त भोकै मर्ने रहेछन्।
हामी उता घाँस काट्न ठेकदार बटारिएर कता गएको हो? बुहारी सुत्केरी कसले हालिदियोस् त घाँस?
होइन, सुत्केरी नहुँदा पनि कुन सा काम गर्थे र त्यसले?
बाख्रा करा कराई छन्, त्यो घाँस लगेर अलिकति हाल्दे। नानी, नानी
हजुर।
यता आऊ बा। नानी, मम्मीलाई कस्तो छ? केही बनाएर खुवायौ त?
मम्मीलाई ठिक हुनुहुन्छ। अहिलेसम्म तातो पानी मात्रै खानु भएको छ।
ए,
नानी जा त भित्र गएर पानी लिएर आइज।
बुहारीलाई कस्तो छ? बिहानदेखि केही खाएकी छैन, जा जा केही बनाएर खान्दे।
हामी जङ्गल गएर घाँस काट्दा काट्दै बच्चा जन्माएर घाँसको बारी सँगसँगै काखीमा च्यापेर ल्याउँदा नि भएकै थियो त।
उति बेला समय त्यस्तै थियो, तैपनि मेरी आमाले खान नदिएर तँलाई भोकभोकै त राखेकी थिइनन् नि।
मैले त पहिलो सन्तानै छोरा जन्माएको थिएँ नि त। छोरा नजन्माउँदाखेरि कति दुःख भोग्नु पर्दो रहेछ भन्ने कुरा सिकोस् न यसले पनि। के हो यो पानीमा आँखा देख्दिनस्?
के भएर?
पानीमा फोहोर हालेर ल्याइछ नि। छोरी मान्छे भएर अलिकति सरसफाइमा ध्यान दिनु पर्दैन? हुन त आमा कस्ती छ नि।
अब त भयो, धेरै नखानु।
धेरै जान्ने नहो त, तँलाई खाएर पैसा नदिएको छु मैले, खुरुक्क रक्सी हाल।
पैसा भन्दा त ज्यान ठुलो होला नि, यस्तो हालतमा कसरी पुग्नुहुन्छ घर?
साउनी सितन बनेन।
एकछिन है, बन्दैछ,
मलाई एक ग्लास ल्याइदिनु त साउनी।
बस्दै गर्नु ल एकछिन।
बुढा अघि पर सर, अघि पर सर न। होइन साउनी।
साउनी मलाई
सुन्नुहोस् न, तपाईँको दाइ दिउँसैदेखि यहाँ रक्सी खाएर बसेछन्, बढी भयो नखाऊ भन्दा नि मान्दैनन्।
हजुर के हो दाइ यस्तो? हिँड्नुहोस् घर।
जान्नमा
घरमा भाउजू सुत्केरी छन्, यस्तो बेला यहाँ आएर रक्सी खाने भने फुर्किनुहोस्।
म जाँदै जान्न भनेको सुन्दैनस्? खुर्के जा त।
दाइ, यस्तो जिद्दी गरेर हुन्न तपाईँले। यो बेलामा त तपाईँ भाउजूसँग हुन पर्ने हो। कति चित्त दुखेको होला भाउजूको।
मेरो चित्त दुखेको कसले बुझ्छ? मलाई पिर परेको कसले बुझ्छ?
तपाईँ जतिको बुझकी मान्छेले त यो सबै बुझ्न पर्ने हो नि, छोराछोरी बराबरी देख्न पर्ने हो नि। छोरी पाएको भनेर हेला गर्नुहुन्छ तपाईँले।
तेरो छोरो छ भनेर मलाई भाषण दिन आछस्, मलाई सुनाउन आछस्, जिस्काउन आछस्? तँलाई कसले वकिल बनाएर पठायो यहाँ? फुरुक्क जा।
मलाई कसैले वकिल बनाएर पठाएको होइन दाइ। मेरो छोरो पनि त तपाईँकै छोरो जस्तो त हो नि। तपाईँलाई मैले कहिले त्यस्तो व्यवहार गरेको छु र?
भयो, धेरै भाषण नठोक त, मलाई सबै थाहा छ तेरो कुरो।
भयो भयो दाइ, जामिनुहोस् घर।
जान्न म,
खुरुक्क जानु है घर, अब एक थोपा पनि दिन्न म।
जान्दिनँ हो त। तिमीहरू सबै म माथि खन्नेका छौ, मैले जानेको छु तिमीहरूलाई।
हिँड्नु हिँड्नु।
ल छाडै मलाई, म जान सक्छु आफै। लातेर पैसा खाना जस्तो गरिदिस्।
ए म त जे किन्न आएको त्यही बिर्सेर हिँडेछु। ए साउनी, मलाई यो कुरमुरी दिनु न। साँझ घर गएपछि फेरि छोराले गोजा थामेर हैरान बनाउँछ। कति हो यसको?
50 रुपियाँ।
ल जाऊँ त।
नानी, हजुरआमा खोइ त?
आमालाई सन्चो भएन भनेर सुत्नु भएको छ।
के भयो तँलाई एक्कासी?
खोइ के भयो भयो, बारीबाट आएपछि जिउ सपक्क भएको थियो, घर आइपुग्दा त लत्याक लुतुकै भयो, जिउ उठाउनै सकिनँ। यसो लागो सागो लाग्यो कि नाडी छामिदिनु न।
खोइ खासै केही भए जस्तो त देखिँदैन, धपेडी भएर होला। जा बरु बुहारीलाई यसो तातो बनाएर खान्दे।
सक्दिनँ म त। यहाँ आफूलाई टाउको दुखेर कस्तो भइरहेछ, टाउको उठाउनु त भएको छैन।
नानी, यो घिउ 2 चम्चा भातमा हाल, अनि ज्वानोको झोल पनि बनाएर मम्मीलाई खानिदेऊ है। ल ल्याऊ।
भो सासरानी वनमा पात नजन्मावा छोरी।